हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई व्हाट्सएपको न्यू फिचर सम्बन्धी इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरु, व्हाट्सएपमा एउटा न्यू फिचर आउने भएको छ, जुन फिचरको माध्यमबाट तपाईहरुले व्हाट्सएपमा आफैले आफैलाई मेसेज गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो व्हाट्सएप आइडीबाट तपाईहरुले आफैले आफैलाई एसएमएस गर्न सक्नुहुनेछ र यसले गर्दा के हुन्छ भन्दा साथीहरु, तपाईहरुले कुनै पनि फाइलहरु तपाईहरुले सजिलैसँग आफ्नै व्हाट्सएपमा सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईहरुले आफैले आफैले पठाएको फाइलहरु तपाईहरुको व्हाट्सएपमा सुरक्षित साथ राख्न सक्नुहुनेछ र यसभन्दा अघि चाहिँ तपाईहरुले व्हाट्सएपमा आफैले आफैलाई एसएमएस गर्न सक्नुहुने थिएन र तपाईहरुले व्हाट्सएपको फाइलहरु तपाईहरुले सेभ गरेर राख्न सक्नुहुने थिएन भने अब भने तपाईहरुले कुनै फाइलहरु सजिलैसँग सेभ गरेर राख्न सक्नुहुनेछ। किनभने तपाईहरुले आफैले आफैलाई एसएमएस गर्नुभयो भने तपाईहरुको आफ्नै व्हाट्सएपमा तपाईहरुले कुनै पनि फाइलहरु तपाईहरुले सुरक्षित साथ राख्न सक्नुहुनेछ र यसले गर्दा व्हाट्सएप प्रयोगकर्ताहरूको लागि यो निकै नै राम्रो कुरा हो। साथीहरु, कुनै पनि फाइल सुरक्षित राख्नको लागि तपाईहरुले आफैले आफैले एसएमएस गर्न सक्नुहुनेछ र एसएमएस गरिसकेपछि तपाईहरुको फाइल सुरक्षित साथ आफ्नै व्हाट्सएपमा रहनेछ र तपाईहरुले अवश्य पनि बुझिसक्नुभयो होला साथीहरु, व्हाट्सएपमा आफैले आफैलाई एसएमएस गर्दाखेरि कस्तो खालको फाइदाहरू हुन्छ भन्ने कुरा र तपाईहरुलाई यस भिडियो कस्तो लाग्यो। तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।